सम्पूर्ण साथीहरूलाई नमस्ते, आरामै हुनुहुन्छ। आज म हजुरहरू समक्ष च्याउ, लाम्चो फर्सी र झिङ्गे माछाको रेसिपी लिएर आएको छु। आशा छ हजुरहरूलाई मन पर्नेछ। यदि मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला अनि लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला है साथीहरू। अब बनाउनको लागि चाहिँ हजुरहरूलाई आवश्यक अनुसारको झिङ्गे माछा लिनुहोस्। त्यसको आन्द्रा अनि त्यसको खोल चाहिँ झिकेर फाल्नुपर्छ। यसको खोस्टा र आन्द्रा निकाल्नुभन्दा पहिला यसलाई मजाले पानीले सफा गर्नुहोला। यो आन्द्रा र खोल निकाल्ने चाहिँ विभिन्न प्रकारको ट्रिक हुनसक्छ। यो पनि एउटा मनोरञ्जन जस्तै हो मेरो लागि चाहिँ। मलाई चाहिँ खोल निकाल्न र आन्द्रा निकाल्न एकदमै रमाइलो लाग्छ। हजुरहरूले पनि आफ्नो तरिकाबाट गर्न सक्नुहुन्छ। साँच्चै खाना बनाउने कार्य चाहिँ अति नै मनोरञ्जनात्मक र रोमाञ्चक लाग्ने गर्दछ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ कुन्नी? अनि एउटा सफा भाँडामा राख्ने। कागतीको बोक्राको स्वाद चाहिँ एकदमै राम्रो आउने भएको कारणले गर्दाखेरि कागतीको बोक्रालाई छिलेर झिङ्गे माछामाथि छर्किने। यसको गन्ध पनि एकदमै मिठो हुन्छ। लसुन र अदुवाको पेस्ट राख्ने। कालो मरिच र चिल्ली फ्लेक्सलाई राखेर त्यसपछि बेसार, जिराको धुलो राख्ने अनि कागतीको रस भएदेखि सोया सस राखेर अनि माथिबाट नुन राखेर अन्तिममा फ्रेस हरियो धनियाँलाई राम्रोसँग मसिनो गरेर काटेर राख्ने र मजाले यो मिक्सलाई चाहिँ मिक्स गर्ने। त्यसपछि छोपेर रुम टेम्परेचर अथवा फ्रिजमा जेमा राखे पनि हुन्छ, 30-40 मिनट जति चाहिँ म्यारिनेट हुन राख्ने। च्याउ र लाम्चो फर्सीलाई मजाले पखालेर काटेर राख्ने। फर्सीलाई चाहिँ सकेसम्म गोलो गोलो आकारमा काट्ने। 30-40 मिनट जति राखे पछाडि चाहिँ अब चाहिँ पकाउनको लागि तयार भयो। मिडियम हिटमा फ्राई प्यान तताउने अनि त्यसमा चाहिँ तेल राख्ने, अलिभ ओइल अथवा अरू भेजिटेबल ओइल जे राख्नु भए पनि हुन्छ, बटर राख्नु भए पनि हुन्छ। अब झिङ्गे माछालाई चाहिँ तेलमा एक एक गरेर राख्ने।
वाउ, यसको आवाज, यसको बास्ना कस्तो मगमग बसाइरहेछ। यदि तपाईहरूले पनि यसलाई बनाउनु भयो भने थाहा पाउनुहुन्छ कस्तो हुन्छ भनेर।
मिडियम हिटमा 2 मिनटसम्म पकाउने र 2 मिनट पाकिसकेपछि फेरि अर्कोतर्फ फर्काएर 2 मिनटसम्म पकाउने। हल्का मसलाको स्वादको लागि लाम्चो फर्सीलाई चाहिँ झिङ्गे माछा राखेको भाँडोमा राखेर एकचोटि चलाउने। अघि काटेको फर्सीलाई पनि अब फ्राई प्यानमा एक एक गरेर 1 मिनट पकाउने। त्यसमाथिबाट चाहिँ थोरै कालो मरिचको धुलो र नुनलाई छर्केर पकाउने। अघि काटेर राखेको च्याउलाई पनि अघिकै भाँडोमा राखेर थोरै नुन र कालो मरिच राखेर एकचोटि घोल्ने। झिङ्गे माछा चाहिँ पाकिसकेको भएर त्यसलाई चाहिँ प्लेटमा राख्ने। 2 मिनट पकाइसकेपछि चाहिँ लाम्चो फर्सीलाई पनि अर्कोतर्फ फर्काएर 1 मिनट जति ग्रिल गरेर पकाउने। 1 मिनट पुरा भएको कारणले गर्दा अब चाहिँ लाम्चो फर्सीलाई पनि प्लेटमा राखेर अनि अब बाँकी रहेको हाम्रो इन्ग्रिडियन्ट मसरुम च्याउलाई पनि राखेर एक मिनट जति ग्रिल गर्ने। राम्रोसँग फैलाएर पकाउने। 1 मिनट पकाइसकेपछि फेरि फर्काएर 1 मिनट पकाउने अनि 1 मिनट जति भए पछाडि हल्का ब्राउन देखिँदै आए पछाडि चाहिँ हिटलाई अफ गरेर प्लेट गर्ने। माथिबाट चाहिँ फ्रेस हरियो धनियाँ काटेर गार्निसिङ गर्यो भने झन् हेर्दा चाहिँ राम्रो देखिने भएकोले मैले चाहिँ त्यसरी नै गर्ने गरेको छु। अब खाने बेलामा चाहिँ थोरै लेमन स्क्विज गरेर खानुभयो भने झन् यसको टेस्ट चाहिँ एकदमै मिठो आउँछ। यदि मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो भिडियोलाई लाइक गरेर अनि मेरो भिडियो चाहिँ साथीहरूसम्म चाहिँ सेयर गर्न नभुल्नुहोला। अब आउने दिनमा पनि अझै राम्रो परिकारहरू बनाउने बाचा गर्दछु। धन्यवाद।